आजको क्लासमा हामीहरूले यासी 2080 सालको बागमती प्रोभिन्समा सोधेको क्वेसन नम्बर 14 लाई सल्भ गर्नेछौँ। Hi everyone, this is Hemant. त्यो क्वेसन नम्बर 14 चाहिँ हामीलाई ट्रिगोनोमेट्री भन्ने एरियाबाट सोधिएको क्वेसन हो वा च्याप्टर वा लेसन ट्रिगोनोमेट्रीबाट सोधिएको क्वेसन हो। जस्ट यसलाई पढौँ, बुझौँ अनि मजाले सल्भ गरौँ है। सबैभन्दा पहिला 14 नम्बरमा भनेको छ हामीलाई दिएको चित्रमा स्तम्भ एबी को उचाइ है, यहाँ एबी छ एउटा स्तम्भ, त्यसको उचाइ चाहिँ 21 पोइन्ट चाहिँ कति छ त 5 मिटर छ है। यो पुरै एबी भनेपछि यो पुरै भयो है, यो पुरै भयो, यसको चाहिँ 21.5 मिटर चाहिँ छ है। यो कुरा हामीले बुझ्यौँ। र सिडी को उचाइ, सिडी भनेपछि चाहिँ यो भयो 1.5 मिटर है छ। बीडीले स्तम्भ र बी कहाँ छ यो बीडीले चाहिँ स्तम्भ र घरबीचको दूरी जनाउँछ, स्तम्भ र घरबीचको दूरी जनाउँछ यो बीडीले चाहिँ है। अब यति कुरा हामीलाई भनेको छ। अब यो 1.5 यो बराबर चाहिँ यो एङ्गल हुने भयो, सरी यो बराबर चाहिँ यो हुन्छ र यो बराबर चाहिँ यो पनि हुन्छ। जस्ट अब हामीले तिनवटा गरौँ है। अब यो यसको पनि के भयो त 1.6 भयो है, यसको पनि 1.5 भयो, यहाँ 1.5 भयो। अब त्यसपछि यो एई भनेको चाहिँ एक्ज्याक्ट एई भनेको चाहिँ 21 है, 21.5 माइनस चाहिँ 1.5 हुने भयो है। अर्थात् कति आउला यो 20 आउला कि कति आउला तपाईँले आफैले गर्नुहोला है, यति हुने भयो यो एई एक्ज्याक्ट भनेको। अहिले हामीले एकैचोटि यसको बारेमा पनि छलफल गर्छौँ, यति नै हो हामीले फिगरबाट बुझ्नुपर्ने कुरा है। अब फिगरबाट यति नै हो बुझ्नुपर्ने कुरा। अब हामीलाई भनेको छ अवनति कोणलाई परिभाषित गर्नुहोस् भनेको छ, define the angle of depression भनेको छ। जस्ट यो 1 मार्क्सको सोधेको छ, यसलाई सल्भ गरौँ है। सबभन्दा पहिला सोल्युसन एन्ड here, अवलोकनकर्ताले चाहिँ क्षितिज रेखाभन्दा तल परेको बिन्दुलाई हेर्दा उक्त क्षितिज रेखासँग बनाएको कोणलाई अवनति कोण भनिन्छ भनेको लेखेँ मैले एन्सर। जस्ट यसलाई तपाईँले मेरो ह्यान्डराइटिङ बुझिरहनु भएको छैन भने मैले पढेको सुन्नु होला है। अवलोकनकर्ताले क्षितिज रेखासँग तल क्षितिज रेखा भन्दा तल परेको बिन्दुलाई हेर्दा उक्त क्षितिज रेखासँग बनाएको कोणलाई अवनति कोण भनिन्छ भनेर लेख्यौँ। यही नै हो, 1 मार्क्स हामीले यसरी प्राप्त गरिसकेका छौँ। अब चाहिँ हामीलाई एई को मान पत्ता लगाउनुहोस् भनेको छ, सजिलो छ, एई भनेपछि यो हो है। अब यो 1.5 यहाँ छ, यो चाहिँ 21.5बाट घटाइदिने हो, हामीले अघि नै छलफल गरिसकेका छौँ, त्यही कुरा हो। बी एई बराबर what, CD बराबर इडी 1.5 मैले अघि नै भनिसकेको तपाईँलाई। यो एई बराबर चाहिँ एबी माइनस यो भयो, 21.5बाट 1.5 20 मिटर आयो, यही नै यसको एन्सर हुन्छ। यसरी हामीले यो सल्भ गरेर 1 मार्क्स 1 मार्क्स गरेर 2 मार्क्स प्राप्त गरिसकेका छौँ है। अब चाहिँ हामीलाई सीमा हामीलाई भनेको छ यदि एङ्गल है, एङ्गल एफएसी, एफए भनेपछि कहाँ छ त यो ए भनेपछि चाहिँ या हुने भयो है। एफएसी बराबर चाहिँ 30 डिग्री है। ए भनेको छ यहाँ बिचमा ए छ, ए भनेको कारणले गर्दा ए यहाँ छ नि त, यो 30 डिग्री यहाँ हुने भयो, कोण यहाँ बनेको छ है, यहाँ कोण बनेको छ। त्यसैले चाहिँ अब यहाँ कोण बनेको कारणले गर्दा यो 30 डिग्री भयो, यो बिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ है। एङ्गल चाहिँ यहाँ बनेको छ, रिमेम्बर that angle यहाँ बनेको छ किनकि हामीलाई यहाँ ए एङ्गल डिफाइन गरेको छु बिचमा, त्यसैले। अब चाहिँ हामीले यहाँ एफएसी बराबर चाहिँ अब एइसी है, हामीले त्यहाँ एसिई बराबर चाहिँ हामीले 30 डिग्री नै मान्यौँ है, यो कुरा चाहिँ मान्यौँ हामीले, किनकि यहाँ माथि चाहिँ यस प्रकारको यो कोरिएको छ र you know यो बराबर चाहिँ यो पनि हुन्छ है। र अब हामीले यसरी पनि गर्न सक्छौँ, एफएसी बराबर एसिई है, एसिई बराबर पनि 30 डिग्री नै भयो। सानो कक्षामा तपाईँले पक्कै पनि पढ्नुभएको होला, यो कोड बराबर यो कोड हुन्छ होइन, तपाईँले बुझ्नुभयो होला 7-8 कक्षामा एङ्गल है ज्योमेट्रीमा। अब यहाँ टेन सी बराबर चाहिँ कुरा निस्क्यो है, जस्ट यसलाई मैले इलेज गरेँ, टेन सी बराबर चाहिँ हामीले निकाल्यौँ। अब यो 30 डिग्री यहाँ छ होइन, 30 डिग्री भएको कारणले गर्दा हो। अब चाहिँ यो 20 डिभाइडेड बाई इसी भयो बराबर चाहिँ 1, अब यो टेन 30को मान चाहिँ 1 √3 हो, 1 बाई √3 हो, 1 बाई के हो त √3 हो। अब यो यति राख्यौँ। अब यो 20 भनेको चाहिँ यो एईको भ्यालु भयो होइन, भर्खर निकालेको हामीले एईको भ्यालु है। अब त्यसपछि चाहिँ एईको भ्यालु यति निकाल्यौँ र अब इसी भनेको चाहिँ यति नै भयो इसी। अब यो 20 इन्टु √3 मिटर भयो होइन, यो गर्दा एउटै नै आउने भयो, यो गर्दा गुणन गरेपछि यति आयो। स्तम्भ यिनीहरू बिचको दूरी चाहिँ 20 √3 मिटर हो, अर्थात् यसलाई 20 इन्टु अब √3 गरे पनि एक्ज्याक्ट भ्यालु पनि निकाल्न सक्नुहुन्छ, यही नै हो। अब हामीलाई यसरी हामीले अब सी पनि सल्भ गरिसकेपछि होइन, अब यो पनि सल्भ गऱ्यौँ। डी नम्बर एई र इसी बराबर भएको अवस्था भनेको छ हामीलाई एई र इसी, यदि यो एई र एई, एई र इसी है, यो एई र इसी बराबर भएको बेलामा अवनति कोण कति डिग्रीले कम वा बढी बन्छ भनेको छ। सबभन्दा पहिला चाहिँ एई र इसी बराबर हुँदा चाहिँ हामीले टेन सी बराबर चाहिँ यो गराउन सक्छौँ। सबभन्दा पहिला चाहिँ यो बराबर 1 भयो है, तपाईँलाई थाहा छ यो टेन 45को डिग्रीको मान चाहिँ 1 हुन्छ, यही कुरा राखेका हौँ हामीले है। अब एङ्गल चाहिँ अब हामीले यो एङ्गल चाहिँ सी डिफाइन गरेको कारणले गर्दा 45 डिग्री आएको छ। जस्ट अब यो 45 को अनुसार चाहिँ हामीले गरिदियौँ भने चाहिँ अब कति आउला हेर्न सक्नुहुन्छ तपाईँले। 45बाट हामीलाई एउटा एङ्गल कति भनेको 30 भनेको थियो, 15 डिग्री चाहिँ हुने भयो है। यहाँ 15 डिग्री चाहिँ मोर अर्थात् बढी हुने भयो, त्यही कुरा हामीले बुझ्न सक्छौँ। यही नै यसको एन्सर भयो है। यस प्रकार हामीले चाहिँ यो क्वेसन नम्बर 14लाई सल्भ गरेर सकेका छौँ। I hope तपाईँले पक्कै पनि बुझ्नुभयो होला है। यसरी आज हामीहरूले यासी 2080 सालको बागमती प्रोभिन्समा सोधेको क्वेसन नम्बर 14लाई सल्भ गरेर सकेका छौँ। I hope तपाईँले सबै कुरा बुझ्नुभयो भन्ने विश्वास छ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।